हेलो सबैजनामा नमस्कार। आज चाहिँ शिवरात्रीको दिन दिदी र म अर्जुनधारा धाम जाँदैछौँ भजनको लागि सुन्न। सत्यराज र स्वरूपराज आचार्यको भजन यस्तो मजा आउँछ, यस्तो तल्लीन भएर सुनिन्छ। अनि दिदी जान खोज्दा भान्जी चाहिँ यहाँ रुँदैछ, चार्जर फुटाई उसको मामु जान आँट्यो भनेर यस्तो चाहिँ रुन्छ 2 घन्टाको लागि जान आँट्दा। र म त्यहाँनिरको अर्जुनधाराको सबै दृश्य भजन तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ म भोलि मात्रै अपलोड गर्छु। अब आज आउँदा राति 10 बज्छ होइन। अब भ्लग सुरु गरेको छु मैले पनि, यो सबिन ज्योति भन्नेबाट हेर्नुहोला, युट्युबमा पनि सब्सक्राइब गरेर हेर्नुहोला है त। अब जान आँट्यौँ बाइकमा, चिसो चिसो छ ल है त। यो चाहिँ अर्जुनधारा मन्दिर है, आइपुग्यौँ। यस्तो छ, चकाचक सजिएको छ। के किन्ने? भिड छ ए साथी हो, भिड छ, यस्तो छ, भिड छ। ल धन्यवाद। चिप्लो लाएर निक्ल्यौँ होइन, यस्तै छ। कहाँ गयो एउटै मेरो मान्छे हरायो, कहाँ हिँडे के हो?
नमः।
अर्जुनधारा धाम म यहीँ हुन्छु।
ॐ स्वाहा। ॐ नमः श्रीशवे तप्रमृषाय नमो दिगङ्गिरे चे कृतिमते नमस्ते भवे चायुधिने नमः।
दिदीसँग अर्जुनधारा धाम पूजा गरिसक्यो। अब यहाँ भजन सुरु हुन आँट्दैछ। सत्यराज आचार्य र स्वरूपराज आचार्यको मुखराबिन्दबाट भजन सुरु हुन गइरहेको छ। यस्तै छ।
असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरवरु शाखा लेखनी पत्रमुर्वे लिखति यदि गृहीत्वा शारदा सर्वकालम्।
नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा। नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जाउँ जाउँ अर्जुन धारा धाम, ए जाउँ जाउँ अर्जुन धारा धाम। भाइ भोकल अलिक बढाइदिनु न।
अब सत्यराज र स्वरूप राजको चाहिँ एकछिनमा सुनौँ है त।
हर हर महादेव शम्भो।
अहिलेलाई यति नै।
उपस्थित सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज यो पूर्वकै पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा जलेश्वर धाममा हाम्रो तेस्रो प्रस्तुति हो। पहिला हामीले मन्दिरकै प्राङ्गणमा एउटा गरेका थियौँ, त्यसपछि भारतीय गजल भजनका सम्राट अनुप जलोटा, हामी त अङ्कल भन्छौँ, उहाँसँग पनि एउटा कार्यक्रम हामीले यहाँ गर्ने सुअवसर प्राप्त गरेका थियौँ। यो सम्पूर्ण टिमलाई नै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो भजनको आजभोलि त्यति कार्यक्रमहरू हुँदैनन्, तर पनि भजनलाई
जय गुरु गणपति। साधकलाई सुख सिद्धि दिने, विनयलाई सद्बुद्धि दिने। ईश्वर प्रभु नै अन्तर्यामी, कृष्णको रूप देखायो, कृष्णको रूप देखायो। मर्त्य लोकमा भार हर्न लौ, मर्त्य लोकमा भार हर्न लौ, अखण्ड लीला रचायो, अखण्ड लीला रचायो।
2 घन्टा जति भजन सुन्यो, साह्रै मजा आयो। अब चाहिँ घर लाग्यो दिदीभाइ। यस्तै भयो, रमाइलो भयो, आनन्द भयो, सबै टेन्सन भुल्यो। 2-3 घन्टामा थकान सबै हट्यो। यसरी हामी घर जाँदैछौँ। यसरी लड्डु चाहिँ खाइनौँ हामीले। ल धन्यवाद।